तपाईँहरूले सिर्जना गर्ने। यहाँ चाहिँ लाखौँ मान्छे पहिले आइरहनु पर्दैन, केही सङ्ख्याबाट बढ्दै बढ्दै बढाउँदै गर्नुभयो भने 10,000 पर्यटक विदेशी पुगेका छन् घले गाउँमा, झन्डै 3 लाख चाहिँ स्वदेशी आन्तरिक पर्यटक पुगेका छन्। तर घले गाउँलाई फरक ढङ्गले बुम गरिसकेको छ। त्यसो भएर तपाईँहरू लाग्नुहोस्। मैले यति कुरा भनेर सबै व्यवसायी साथीहरू यस्ता हात बनाएर पन्जा छाप भएर काम नगर्नुहोस्। धादिङका साथीहरूले मुठी पार्नुहोस्। मुठी भयो भने तपाईँहरू गरिबीसँग, अविकाससँग, हाम्रो पूर्वाधार नभएको ठाउँलाई पूर्वाधार बनाउनका निम्ति सबै हिसाबले लड्ने सामर्थ्य प्राप्त गर्नुहुन्छ। यो एकता कायम गरेर अगाडि बढ्नुहोस्। र म यो रानी झरना र यसको चाहिँ एक्सप्लोर गर्न जुट्नुभएको क्यानोनिङ एसोसिएसनका अध्यक्ष सबै साथीहरू, थाङ्ग्रे गाउँपालिका रामेश्वरजी खास गरी यसको अभियन्ताका रूपमा लाग्नुभएको, भिटोपका अध्यक्ष, स्थानीय अब समाजसेवी राजनीतिज्ञ नेत्रजी सहित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र एकपटकको प्रयासले यो केही हुने छैन, अर्को साल केही परिणाम दिन पर्यो। 4-5 वर्षपछि चाहिँ तपाईँहरूले भन्दै नभनी यो ठाउँमा मान्छे आउने आकर्षण पैदा गर्नु पर्यो। आज पाथिभरामा कसैले जानुपर्छ भन्नु पर्दैन, पाथिभराको महिमाले पर्यटकहरू आकर्षित गर्छ। स्वर्गद्वारीमा कोही जानु पर्यो भन्नु पर्दैन, त्यो महिमाले पर्यटकहरू पुग्छन्। यहाँ रानी झरनामा यसको महिमाले मान्छे आउने, पर्यटकहरू आउने। पोखरा जाँदा रानी झरनालाई एउटा स्टप बनाएर त्यसपछि पोखरा बस्न जाने भनेर तपाईँहरूले आधा दिनको कार्यक्रम बनाउनु भयो भने पनि पुग्ने गरी यसको चाहिँ प्रमोसन हुन्छ। म यति कुरा राख्दै सिडिओ साहबले, एसपी साहबले, खास गरी धादिङका पत्रकार साथीहरू, सिङ्गो पत्रकार महासङ्घले यसलाई जुन महत्त्व दिएर यो रानी झरनालाई साँच्चै रानी झरनाका रूपमा अगाडि बढाउने कुरामा चाहिँ ऐक्यबद्धता जनाउनु उपस्थित हुनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।